के तपाईँलाई थाहा छ रेलले किचेर मृत्यु भएको घटना? सन् 2025 जनवरीमा बिहारको पश्चिम क्षेत्रमा तीन साथीभाइहरू बसेर रेलवे ट्र्याकमा इयरफोन लगाई खेलमा एकाग्र भइरहेको बेला रेलले किचेर तीनजनाकै मृत्यु भएको घटना। सामाजिक सञ्जाल एउटा दुई धारी तरबार जस्तै हो। यदि यसको उपयोग सही ढङ्गले गरियो भने यो अत्यन्त उपयोगी हुन्छ, तर यसको प्रयोग असावधानीपूर्वक गरियो भने यसले ठुलो जोखिम निम्त्याउन सक्छ। नमस्कार, आज फरक विषयमा कुरा गरौँ। यो डिजिटल वर्ल्ड हो। यहाँ तपाईँको बच्चाले, स्वयं तपाईँले कस्तो कन्टेन्ट हेर्दै हुनुहुन्छ, कस्तो कन्टेन्टमा आफ्नो समय खर्च गर्दै हुनुहुन्छ, यी सबै कुराले फरक पार्छ। के तपाईँको बच्चा सोसल मिडिया एडिक्सनमा फसेको त छैन? वा तपाईँ आफै पनि सोसल मिडिया एडिक्सनमा त हुनुहुँदैन? यसको विषयमा छलफल गरौँ। पहिला सुरुमा त सोसल मिडिया एडिक्सन भनेको के हो, यसमा ध्यान दिउँ। सोसल मिडिया एडिक्सन भन्नाले सामाजिक सञ्जालको लत लाग्नु हो। सामाजिक सञ्जाल जस्तै फेसबुक, इन्स्टाग्राम र टिकटक जस्ता प्लेटफर्महरू धेरै प्रयोग गरेर त्यसैमा निर्भर हुनुलाई सामाजिक सञ्जालको लत लाग्नु भनिन्छ। के सोसल मिडिया एडिक्सन बच्चालाई मात्र हुन्छ त? सोसल मिडिया एडिक्सन बच्चा, जवान, बुढो सबैजनालाई हुन सक्छ। Social media addiction TikTok, Facebook, online casino, online gaming र अनलाइन ग्याम्लिङ जस्ता क्रियाकलापमा सक्रिय हुनु र त्यसैले हाम्रो जनजीवन अस्तव्यस्त बनाउनु, यसलाई नै सोसल मिडिया एडिक्सन अर्थात् सामाजिक सञ्जालको लत भनिन्छ। सोसल मिडियाका फाइदा र बेफाइदाहरू। सञ्चार र जडान, टाढा रहनुभएका आफन्तजनहरूसँग सजिलै कुराकानी गर्न सकिन्छ। सूचना र सञ्चार, देश विदेशमा घटेका घटनाहरूको जानकारी सोसल मिडिया, टिकटक, फेसबुक र इन्स्टाग्रामहरूबाट तुरुन्तै पाउन सकिन्छ। शिक्षा र ज्ञान, शिक्षामा रुचि राख्नेहरूका लागि यो उपयोगी हुन सक्छ। यसमा युट्युब र अन्य प्लेटफर्महरूबाट अनलाइन कक्षा लिन सकिन्छ र अन्य सामग्री खोजी गर्न सकिन्छ। इन्टरटेनमेन्ट, यसले भिडियो, तस्बिर र अन्य सामग्रीहरूले मानिसहरूलाई मनोरञ्जन प्रदान गर्न मद्दत गर्दछ। व्यापार र मार्केटिङ, साना, मझौला र ठुला व्यवसायहरूले आफ्ना सामग्रीको प्रचार प्रसार गर्न सोसल मिडियाको प्रयोग गर्न सक्छन् र ग्राहकहरूसँग सिधा सम्पर्क गर्न सक्छन्। अब बेफाइदाहरू के के छन् त्यसमा ध्यान दिउँ। समयको बर्बादी, सामाजिक सञ्जालको अत्याधिक प्रयोगले मानिसहरूको समय बर्बाद भइरहेको छ।